फाइनली म कोरिया आएको चाहिँ 3 महिना भइसक्यो। कोरियामा एकदम राम्रो कमाइ हुन्छ, काम राम्रो छ, दाम राम्रो छ, हाल्नुभयो होइन। अनि अहिले चाहिँ कोरियामा रात परिसकेको छ। अनि म चाहिँ टोटल्ली अब चाहिँ म सुत्न लागेको। धेरै थोरै जति भयो भने मेहनत भने मेहनत हो नि त। अनि मेरो मेहनतको कदर गर्दै भिडियोलाई लाइक गर्नु होला। अनि आउनुहोस् साथी बनाऊ, सपोर्ट गरागर गरौँ। भाइरल त अलरेडी भाइरल भइहाल्यो, जसले पनि भाइरललाई मात्रै हेर्ने, भाइरललाई मात्रै लाइक गर्ने, कमेन्ट गर्ने। Hello everyone, welcome back again to our YouTube channel. कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाँडै चाँडै सब्सक्राइब गरिहाल्नु होला। अनि आउनुहोस् साथी बनाऊ, सपोर्ट गरागर गरौँ। म पनि गर्छु, तपाईँले पनि गर्नुहोस् होइन। अनि अब हामी अघि बढ्ने भनेको हामी साना साना यस्तै यस्तै रहर गर्दै गरेका, उम्रिँदै गरेका, पलाउँदै गरेकाहरू त हो नि होइन। अनि अब भाइरल त अलरेडी भाइरल भइहाल्यो, उनीहरूलाई त अब छुन सकिँदैन, चलाउन सकिँदैन। अनि हाम्रो सानातिना चाहिँ यसो मिलेर दुई कदम अगाडि बढाउँ न भनेको। खै साथीहरू कति रिक्वेस्ट गर्नु हौ, भिडियो त अलिअलि त हेर्नुहुन्छ, त्यही पनि लाइक पनि गर्नु हुँदैन। 40 भ्युज आयो भने 10 लाइक आउँछ, अनि बाँकी 30जना चाहिँ के हो, किन कन्जुसाइ हो आमामा। जसले पनि भाइरललाई मात्रै हेर्ने, भाइरललाई मात्रै लाइक गर्ने, कमेन्ट गर्ने, अनि हामी चाहिँ के हो, छ्या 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 छ्या। अलिअलि त दया माया गर्नुहोस् न हौ साथीहरू। अनि म चाहिँ अहिले के गर्दैछु भने म मेरो करेसा बारीमा छु। अब मेरो चाहिँ काम भनेको यस्तै हो, म चाहिँ एग्रिकल्चरमा यहाँ एकदम कोरियामा छु होइन। अनि फाइनली म कोरिया आएको चाहिँ 3 महिना भइसक्यो। म सधैँ यहाँ एग्रिकल्चरमै हो काम गर्ने। अनि मेरो काम पनि देखाइहाल्छु। यहाँ सागबारीलाई गोडेर मैले यहाँ साग निकालिसकेको छु, गन्नु होला कति बोट छ। अनि यो चाहिँ गोड्न बाँकी छ। अनि यता छ मेरो बोडी, भेन्डी, अनि उता के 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 खोर्सानीहरू के के छ। अनि यो चाहिँ यो सबै होल टोल एरिया चाहिँ आज मैले गोड्नुपर्ने। अनि यो चाहिँ मेरो अस्ति लिएर रोपेको सुपारीको बिरुवा यति राम्रा राम्रा भइसकेका छन् उता उता उता। ल आउनुहोस्, कोरियामा एकदम राम्रो कमाइ हुन्छ, काम राम्रो छ, दाम राम्रो छ। सबैजनालाई शुभकामना, तपाईँहरूलाई पनि सल्लाह दिन्छु होइन। अनि यसरी गर्नुपर्छ यही हो बेला। अनि उन्नति प्रगतिको कामना मलाई प्लस तपाईँहरूलाई पनि। लु त साथीहरू, अहिले चाहिँ हाम्रो कोरियामा भात खाने बेला भएको छ, काम गरिसकेर। अनि यहाँ पुरा हाम्रो यस्तो मस्त मस्त डाइनिङ टेबलमा बसेर दुईजनाले भात हानिरहेछ। मेरो भात यहाँ हाँसिरहेको छ। अनि अब म पनि भात खान लागेको। अनि यो चाहिँ भनेको कोरियाको ब्रेक टाइम हो क्या, कुरा बुझ्नु न। अनि साथीहरू, अहिले चाहिँ हाम्रो कोरियामा एकदमसँग रात परिसकेको छ। अनि दिनभरिको काम कुरोहरू त देखि नै हाल्नुभयो। अनि मेरो ब्रेक टाइम, खाना खाने टाइम प्लस डाइनिङ टेबल सबै देखि नै हाल्नुभयो होइन। अनि अहिले चाहिँ कोरियामा रात परिसकेको छ। अनि म चाहिँ टोटल्ली अब चाहिँ म सुत्न लागेको। अनि हाम्रो कोरियामा चाहिँ यता टेबल फ्यान चलिरहेको छ। अनि पल्लो कोठामा चाहिँ, पल्लो रुममा चाहिँ, कस्तो कोठा भनेको रुममा चाहिँ के अरे सिलिङ फ्यान चलिरहेको छ। अनि डिस्टर्ब पनि आइरहेको होला होइन। यस्तो क्या साथीहरू, अब सत्य कुरा बोलेर होइन गरेर चाहिँ हुने केही पनि होइन रहेछ, गर्नुपर्ने झुटो, बोल्नुपर्ने झुटो नै रहेछ। त्यही भएर म चाहिँ आज कोरिया पुगिदिएको नि त। अनि अब तपाईँहरू कुरा बुझ्नुहुन्छ होइन। अनि साथीहरू अब यस्तै हो, भिडियोलाई चाहिँ लाइक गर्न नभुल्नु होला। अनि अब रातभरि गफ लाएर पनि हुँदैन होइन। अनि अब कोरियामा त्यति सजिलो पनि कहाँ छ र। अनि भोलि चाहिँ मैले काम गर्नुपर्ने हुन्छ। अनि त्यही भएर आजको लागि चाहिँ म सुतेको। भिडियो छोटो पिटो यस्तै भयो। कृपया मेरो मेहनतलाई अब होइन, धेरै थोरै जति भयो भने मेहनत भने मेहनत हो नि त। अनि मेरो पनि मेहनत हो, मेरो मेहनतको कदर गर्दै भिडियोलाई लाइक गर्नु होला। सधैँ नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ आजको लागि चाहिँ म एकदमै कोरियाबाट बिदा चाहन्छु। Bye bye, good night.